खर्का गाउँ यतै छेउमा अनि रजाइल गाउँ अनि छोटा गाउँ अनि जैसीधारा हो। जान्छ बटालदेखि बुङ्गा दोभान, बुङ्गा दोभानदेखि उता के अरे तमान खोलातिर जा। पाखा चराले तिम्रै गीत गाउँछ। माइक भए त अब यहाँ साउन्ड भयो भने हुन्थ्यो कि अब सुनिन्न होला। लेर्को लाउन सुरु गर्नु भइसकेर। गुड मर्निङ साथीहरू, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ साथीहरू। नयाँ साथीहरूलाई स्वागत छ भन्दै मैले फेरि पनि भिडियो स्टार्ट गरिरहेको छु। चिसो मौसमबाट हिजो पुरा पानी परेको थियो, आज चाहिँ खुल्ला गरेको छ। एक हप्तासम्म पानी पर्छ भनेको थियो नेटमा, तर पनि हिजो परेको थियो पानी, आज चाहिँ भिडियो गरेको छ। यस्तो गरेको छ साथीहरू, यस्तो छ हाम्रो डाँडा काँडा। कति दुई तिनवटा डाँडाहरू देखिन्छ यतादेखि। उपारिनु यो खर्का गाउँ यतै छेउमा अनि रजाइल गाउँ अनि छोटा गाउँ अनि जैसीधारा हो यो। पारी यस्तो छ। ऊ त्यता ओख्रिनी हो, यहाँ तल ओख्रिनी, उता पारी मोराङ दाङचुङ्ग छ। यो साइड फेरि उता गाडी खोलातिर छ, गाडी खोला हो साथीहरू। र यो जैमानेको धुरी, यो धुरी चाहिँ फेरि यहाँदेखि बटाल जान्छ, बटालदेखि बुङ्गा दोभान, बुङ्गा दोभानदेखि उता के अरे तमान खोलातिर जान्छ साथीहरू। यस्तो छ, यति अग्लो चुचुरो छ। यहाँदेखि यति देखिन्छ भ्यू हाम्रो गाउँदेखि। म अहिले पारीतिर जान्छु होला, पारीदेखि गराउँछु साथीहरू। यस्तो छ चिसो मौसमदेखि भिडियो स्टार्ट गरिरहेको छु मैले बिहानै। पुरा खुल्ला गरेको छ आज, त्यही भएर साथीहरू। अनि हिजो एकदम पानी परेको थियो, केही देखेको थिएन। आज चाहिँ अलिअलि खोलेको छ। अहिले कसो गर्छ पानीले थाहा छैन। म अहिले पारी गएर सबै देखाउँछु हजुरहरूलाई। साथीहरू, मैले बिहानको लागि खाजा गराउन लगाएको यो के अरे लोकल गाउँको गहुँको रोटी पकाउन लगाएको छु मैले। यस्तो गरेर झाँगामा पकाएर सुक्खा रोटी यस्तो गरेर आगोमा तताउँदैछु मैले साथीहरू। ओहो, डढी छ नि। यस्तो गरेर पकाएर बिहान चियासँग खाजा बनाएर खाने हो। खानको लागि लोकल गाउँको प्योर गहुँको रोटी बनाउन लगाएको छु मैले। झिकेरीमा पेल्ने, बेल्नामा, अनि झाँगामा राखेर यता आगोमा सेकाउने, अनि चियासँग खाने हो लोकल गहुँको रोटी। हामीले साथीहरू खाजा पनि अब यही गाउँको, गाउँ घरकै अब उहरू खान्छौँ, आटाहरू खाँदैनौँ, त्यही भएर यही गाउँकै खाजा खान्छौँ बिहान उठेर। साथीहरू, अब यो खाजा खाएर पारी जोत्न जान्छु म होला, सायद पानी परेन भने। पानी पऱ्यो भने अब कता हुन्छ, हेर्दै गर्नु होला मेरो भिडियोलाई। मैले रोटी पनि बनाइसकेँ, यस्तो भएको छ रोटी, चटनी, चिया। चिसो मौसममा बस्दै हेर्दै खाँदै गर्न लागेको छु। यस्तो भएको थियो रोटीहरू, यस्तो हो, यस्तो हो नि खाने तरकारीसँग डोबेर। साथीहरू, बेलौटी रिनामबाट फुपूले पठाइदिनु भएको थियो हामीलाई। यति छ, यस्तो छ बेलौटीहरू, पाकेर यस्तो भएको, यस्तो छ, कोही चाहिँ यस्तो छ। साथीहरू, खाना नि खाइसक्यौँ हामीले, खाना खाजा। यस्तो गरे मौसम, घाम लाग्न लाग्छ, अब पारी जाने हो। ऊ त्यताको कालो हिमाल कस्तो राम्रो देखेको छ। अब पारी जाने पुरा भएपछि यस्तो बाँध्नु भयो खेत खेतमा। यस्तो गोठ नहालिकन एउटा मान्छेको लागि गोठ। यस्तो छ मौसम, आकाशले यस्तो गरे, उज्यालो गर्ला चाहिँ गरे। साथीहरू, म खेतमा आइसकेँ। अस्ति छर सारेको बिउ खाएको रहेनछ चराले। अब यस्तैमा छर्ने मैले गोरुलाई घाँस अनि त्यो खाजाहरू यो खा कि भनेर गहुँ थोरै लिएर आएको थिएँ, जौ ए औवा गोरु लिएर आइसक्नु भयो, बाबाले नार्दै हुनुहुन्छ। यो आधा जोत्दा जोत्दै रात परेर गएको हो। यो थोरै छ र यो हो जोत्ने। मैले फेरि गोरुको लागि घाँस लिएर आइसकेँ खेतमा म। मैले लुगाहरू चेन्ज गरेर आइसकेँ खेतमा। हिजो त पुरा पानी परेको थियो र अब तातो तातो लुगा लगाएको, यहाँ गर्मी हुन्छ भने टी सर्ट फेरेर आएँ। साथीहरू, यस्तो देखिन्छ यहाँदेखि भ्यू। यता उँभोपट्टि, यता तमान खोलातिर जान्छ, योदेखि कटेर गएपछि यहाँदेखि यस्तो देखिन्छ डाँडाहरू।
यहाँदेखि लखनधारा देखिने रहेछ, दाङचुङ यहाँ तलपट्टिको, यहाँ माथिको फेरि मोराङ गाउँ अघि भनेको थिएँ तपाईँहरूलाई, तल गाउँदेखि देखिन्थेन, यो मोराङ देखिँदैछ। यो डाँडा यहाँ माथि माते गाउँ हो, पहिला हामी माथि बस्थ्यौँ, पछि यहाँ तल सरेको हाम्रो गाउँमा। यो पछाडिपट्टि गाडी खोला पर्छ। यस्तो छ डाँडाहरू हाम्रो गाउँ। यो माथिपट्टि रुखहरू पालेको यति परि, यो उसको लागि गाउँको लागि सो बुट्टा पालेको यति भयो, उँभो चाहिँ काटेको साथीहरू। यस्तो छ मेरो गाउँका डाँडाहरू। यताबाट नि खोला छ, यताबाट नि खोला छ, अनि तल गएर जोडिएको छ हाम्रो गाउँतिर खोला। ठ्याक्कै बिचमा गाउँ छ, अनि यताउताबाट दुईवटा खोलाले घेरेको छ डाँडाहरू। यस्तो छ। ओ यही हो, यो भिर देखिन्छ नि, यो भिरमा हामी गाजो मुन्न जान्छौँ पछि, त हजुरहरूलाई देखाउँदै गर्छु, हेर्नु होला। डाँडा पाखा चराले तिम्रै गीत गाउँछ। यस्तो छ कि डाँडा पाखाहरू सरर जताकटै देखिन्छ। अनि यता पनि यता यस्तो छ। अब यो खेतमा बिउ बाबाले नारेर नि जोत्न लाग्नु भयो। मैले फेरि आज यो ढकना ठुल्नु छ, आज मेलो बनाएर जाने हो साथीहरू, त्यही भएर यो आधा त जोत्नु भएको थियो यो पल्लो त, अब तल्लो पाटा र यहाँ माथिको गराउने हो। जोत्दै हुनुहुन्छ भर्खर नारेर नि, आज त थोरै छ जोत्नु। जोत्दै हुनुहुन्छ। दुईवटा गोरु, माले धौले गोरुको नाम। कस्तो राम्रोसँगै देखिन्न कि, उताबाट एउटा खोला छ यो बाटो मुनि मुनि, त्यहाँ यता फेरि साइड अर्को खोला छ। ठ्याक्कै यहाँ तलपट्टि फेरि गएर दुईवटा जोडे अनि काटेछ गाउँलाई खोलाले। यता माथि पनि गाउँ छ हाम्रो, माथि गाउँ। पहिला हामी यहाँ माथि बस्थ्यौँ, यहाँ र उपर, पछि हामी झरेको यहाँ हो। यहाँ यसको कहानी छुट्टै छ हाम्रो साथीहरू। त्यता घाँस मुनि छ हाम्रो खोरी, त्यता यस्तो देखिन्छ सर। यहाँ तल पछौटेहरू राउन्डे कहानी छ। यता चाहिँ बिउ छर्दैछौँ हामीले, अरूले अस्ति छर्नुभयो, हाम्रो नभ्याइएर बसेको थियो, त्यही भएर। यताबाट सर मेरो गाउँ देखिन्छ कि टाढादेखि। साउन्ड त सुनिन्न होला के अरे, त्यो अलि टाढा राखेर गराउनु पर्छ। त्यो यहाँ कोही पनि छैन बनाइदिने, त्यही भएर माइक भए त अब यहाँ साउन्ड भए नि हुन्थ्यो कि, अब सुनिन्न होला सायद। अब होला, होला। ढुङ्गाहरू पनि खानुपर्छ। किरान कति कराएको है। बाँचिरहेको छ है। अलि यता बनाउनु पर्यो। यता। कति कराउँछु किरान? अहिले घाम ऊ बस्ने ठाउँमा घाम परेपछि फेरि कराउनै छोड्छ यो। बिहान र बेलुकापट्टि गर्छ त्यसरी। लेर्को लाउन सुरु गर्नुभयो सकेर। यस्तो गरेर। यस्तो लेर्को लाउनुपर्छ, यस्तो चिल्लो हुन्छ। अनि डाङडुङ हान्ने जाने। यस्तो लाउँदै हुनुहुन्छ। यसमा हामी पर चाहिँ हिजो अस्तिको भिडियो गराएको थिएँ चरेर, यसमा चाहिँ ढकना थिएन अनि नचर्ने, अलिअलि समाउने मात्र बिउलाई। अब भाइहरू त स्कुल गएर, भाइहरू स्कुल जानुभयो, मम्मी घाँस काट्न, बाबा र म यता आएको। दाइले फेरि गाई भैँसीहरू हेर्नुपर्छ, त्यही भएर बाबाले लेर्को लाउने, मैले मेलो बनाउने, जोत्ने गर्नुहुन्छ बाबाले, मैले मेलो बनाउने हो। यस्तो गर्नुपर्छ। पिनालु पुग्यो।
बुझ्ने कि गोरु नि कस्तो मान्छे जस्तो, अब जता भनौँ त्यतै उँभो ढल्क्यो भने उँभै ढिक कुना ऊ के अरे बाबाले जोत्दै हुनुहुन्छ। कस्तो गोरुले कस्तो उ गर्ने कि कुना भने कुनै ढिक भने ढिक, मान्छे जस्तो बुझ्ने। कस्तो बुझ्ने कि गोरु पनि मान्छे जस्तो उँभो जा भने उँभै, घुम भने घुम, तल तल माथि माथि, कस्तो बुझ्ने गोरु पनि, कस्तो बुझ्ने कि जे भन्नु त्यही गर्ने गोरुले पनि। कस्तो बुझ्ने गोरुहरूले नि म त छक पर्छ। गोरुहरूले सगे यो पोल्न पाटा र घाँस खान लाग्छ यहाँ। मैले फेरि यो मेलो लेरको लाएर अलिअलि ढकना ठुर्ने थियो, ढकना ठुरेर यस्तो फोहोरहरू यो डाँठाहरू यसरी यहाँ थुप्राएर पिनाले एक डोको भयो लिएर जाने। अहिले म तल गाड छाड्ने बिउ, अब यो झाम्टाहरू सारेर फाल्ने अनि यो तल्लो पाटा जुट्ने। बाबु पर बस्नुपर्छ, गोरुले त्यहाँ घाँस खान लाग्छ। यो जोत्ने छ अझ यो पाटा यो खाएर यो जोतेर जान्छन् गोरु। मैले यो मेलो बनाइसकेँ सर्लक्कै यस्तो भयो जताखेर। अब यो झाम्टाहरू फाल्ने छ उसको मकैको जरा सबै सर्लक्क बनाइसकेँ मैले नि। यो पोल्नु पाटा अनि त्यो पिँडालु नि एक डोको भयो। अब तल कति आउँछ तल पसौतीमा लगेर गाड छार्ने होला, बिउ हुन्छ त्यही भएर पछि बिउको लागि घर खाने चाहिँ अस्ति जोत्दै लगेर गएको एक डोको, आज एक डोको आउँछ होला, तल लिएर गाडी छार्ने हो उहाँ तल गोठीमा, यहाँ तल त्यहाँ लगेर गाडी छार्ने होला साथीहरू। गोरुले नि त्यहाँ घाँस खान लाने, मैले नि धेरै गुलियो। अलिअलि काँचो अलिअलि पाएको ठिकै छ, धेरै पाकेको रहेनछ। हाम्रो गाउँतिर त पाइँदैन यो, त्यो पुर्किबाङदेखि अलि माथि नामबाट लिएर आएको भेटहरू हो, फुपूले पठाइदिनु भएको। उपाल्नु सकेर घाँस खाएर पनि सुरु गरेँ तल्लो खेत, एक लाइन लगाएर गएँ। उँभोबाट त पुरा पानी पर्ला चाहिँ पो गरेर भर्खर यस्तो छ कि समय त के गर्नु, कालो बाटो निकालो जोत्दैछु अब यति हो।
पानी परेर चिसो छ माटो। कस्तो बुझेको कि मान्छे जस्तै यहाँ थिए गोरुले नि जोट्टै हुनुहुन्छ। जोटेर लेरको लाएर जाने हो, मेलो बनाएर जाने हो। कति चिसो गरो भर्खरै यस्तो चाहिँ जाडो पो भयो। सर हावा चलेर यस्तो कालो बादल गरेको छ, चिसो गरेको भर्खरै कालो कालो गरेर पानी आउन नि बेर हुन्न अब।
यो खेत सकेर नि हलो जौवा गोरु लिएर जानुभयो बाबा। मैले यो मेलो बनाइसकेँ। अब यो पिँडालु र यो घाँसले उहाँ गोठमा लगेर गाड छाडेर हट्यो मसिना सामान र यो के अरे लेरको लगेर जाने हो म पनि। कति बजिसक्यो? 2 बजिसकिन्छ साथीहरू। यो नि भयो, यो पनि भयो, यो सुकिसक्यो। अब यो नि यता थोरै बनाउने छ, यो बनाइ छाडेर जाने हो म नि यो पिँडालु गाडी छाडेर। साथीहरू सकेर पिँडालुलाई के अरे पर गोठीमा लगेर गाडी छाडेँ अनि आएर बाउसोहरू अनि बिउ दिएको बिउ अनि खुट्टाङ खुट्टुङ लिएर र यो लेरकोलाई लिएर जाँदैछु मैले। बाबा गइसक्नुभयो अघि नै हलो जौवा गोरु लिएर। मैले फेरि यो लेरको लिएर जाँदैछु। माथि त्यो बिउ छर्नेको कबली लिएर यहाँ राखिदिएको छ, अझै लाने। यो डाब पनि हाम्रो हो साथीहरू, यो लिएर जाँदैछु मैले। कति गह्रौँ छ र, ओहो कता पेल्छु गह्रौँ छ। यहाँ हाम्रो होइन, यहाँ तल बाजेको, बाजेलाई छोर्छानी हो, हाम्रो हलो र जौवा हो। अब लिएर गइसक्नुभयो बाबा। यो लास्टै गह्रौँ छ कि झ्याउ लाग्ने। नभए पनि लिएर जानुपर्छ। म हजुरहरूलाई यहाँबाट झन् राम्रो गरी देखाउँछु मेरो गाउँलाई। यहाँबाट पनि देखिँदैन छ राम्रोसँग।
उताको खोला देखिएछ, यता नि छन् साइड खोला गएर यहाँ तल स्कुल मुनि हो। यो स्कुल मुनि गएर जोडिएको छ। उँभोबाट वन, ठ्याक्क बिचमा यत्तिकै गाउँ हो के हाम्रो। सानो सानो राम्रो। मैले लेरको लिएर यहाँ माथि छोइछारेँ। यहाँ पनि भोलि जोड्नको लागि तयारी गर्दै हुनुहुन्छ। यी यता सिँढी हो, यता पुल यो तरेर जाने हो। उब्री उब्री आएपछि यो पुल तरेर जान पाइन्छ साथीहरू। अब घर जाने, उ गर्ने, अब के खाजा खाने अनि कता हुन्छ साथीहरू। मैले आजको भिडियो यहीँ इन्ड गर्छु सायद। यहाँ लसुन र फापर रोपेको हामीले यस्तो भएछ। यताबाट नि यस्तो देखिन्छ, पुरा पानी पर्न लाग्छ अनि यस्तो पानी पर्ला चाहिँ गरेर कालो बादल गरेको छ। यहाँ तल रोड बाटो हो छ। यहाँ बिजुली घर चिटिक्क चिटिक्क परेको छ, सानो सानो छ, चिटिक्क परेको छ। मैले यहाँ पुल तरेको छु साथीहरू। हजुरलाई आज लामो हुन्छ क्या भिडियो। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर माया गरिदिनु होला, लाइक गर्न नबिर्सिनु होला साथीहरू। सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। Bye bye.